नमस्ते, म चिरञ्जीवी गुरागाई, म्याथ्स डाक्टर एजुकेसनलमा स्वागत छ। आज हामी बिजनेस म्याथ क्लास 12 को बिजनेस म्याथको यो खास चाहिँ म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट च्याप्टर अन्तर्गतको टपिक्स हो। सारस रुल एन्ड क्रामर्स रुल भन्ने दुईटा टपिक्सको बारेमा आज पढाउन गइरहेको छु। पहिला सारस रुल। सारस रुल भनेको के हो भन्दाखेरि कुनै पनि 3 इन्टु 3 अर्डरको म्याट्रिक्सको यदि डिटर्मिनेन्ट निकाल्छौँ भने एउटा हामीले के गर्थ्यौँ भन्दा एक्सपान्ड कुनै पनि रो अथवा कोलमबाट एक्सपान्ड गरेर पनि हामी के गर्थ्यौँ, डिटर्मिनेन्ट निकाल्थ्यौँ भने अब अर्को तरिका चाहिँ के हो भन्दा त्यही 3 इन्टु 3 अर्डरको यो म्याट्रिक्सको चाहिँ हामी यदि डिटर्मिनेन्ट चाहिँ अर्को तरिका भनेको सारस रुललेबाट पनि गर्न सक्छौँ। जस्तो सारस रुल भनेको it is the method of finding determinant of order 3 matrix, matrix of order 3 भनेर भन्न सक्छौँ। 3 इन्टु 3 अर्डरको म्याट्रिक्सको डिटर्मिनेन्ट पत्ता लगाउने तरिका मध्येको एक तरिका के हो त? सारस रुल हो। ठिक छ। यसले चाहिँ अरू म्याट्रिक्सको डिटर्मिनेन्ट, अरू अर्डरको डिटर्मिनेन्ट आउँदैन, यो 3 इन्टु 3 अर्डरको म्याट्रिक्स भयो भने मात्रै यसको के आउँछ त, डिटर्मिनेन्ट निकाल्न मिल्छ। ठिक छ। अब कसरी निकाल्ने भन्ने कुरा हेरौँ। जस्तो अहिले यहाँ एउटा ए भन्ने र बी भन्ने दुईटा मात्रै मैले इक्जाम्पल लिएको छु, किन भन्दा दुईटा गरिसकेपछि अरू सजिलै गर्न सकिन्छ। जस्तो यहाँ ए र बी दुईटा 3 इन्टु 3 अर्डरका डिटर्मिनेन्टहरू छन्। अब यसको भ्यालु कति हुन्छ भन्ने कुरो चाहिँ अब कसरी निकाल्ने भन्दा पहिला सारस रुलबाट युज गर्छौँ भने हामी यो डिटर्मिनेन्टलाई यो डिटर्मिनेन्ट साइन बिना लेख्छौँ। जस्तो 1 माइनस 1 0, यसलाई यसरी लेख्छौँ, यसलाई पुरै सार्छौँ 2 0 5 र अर्को 3 4 6 यसरी सार्छौँ र पहिलो र दोस्रो कोलमलाई हामीले फेरि के गर्नेछौँ, रिपिट गर्नेछौँ। योलाई र यो 2 0 5लाई चाहिँ हामी के गर्नेछौँ, रिपिट गर्नेछौँ। अब रिपिट गरिसकेपछि अब यहाँ के गर्छौँ भन्दा हामी माथिबाट एउटा डायगोनल तान्छौँ, तिनटैलाई मिल्ने गरी डायगोनल तान्छौँ। अब यसबाट पनि तान्छौँ यसरी डायगोनल, फेरि अन्त यसो गरेर यता जान पाइएन डायगोनल। अब यो डायगोनललाई मल्टिप्लाई गरेर हामी के गर्ने, प्लस गर्ने। भन्दा मल्टिप्लाई गर्दा कसरी गर्ने, अब ए को डिटर्मिनेन्ट इक्वल टु के हुन्छ भन्दा अब यो डायगोनलहरूलाई मल्टिप्लाई गर्नु त 1 इन्टु 0 इन्टु 6 यो एउटा डायगोनल भयो। अब अर्को डायगोनल भनेको 2 इन्टु 4 इन्टु 0 भयो। अर्को डायगोनल भनेको 3 इन्टु माइनस 1 इन्टु 5 भयो। यी तिनवटा डायगोनललाई माथिबाट त्यो ड्र भएका डायगोनललाई चाहिँ हामी के गर्छौँ, मल्टिप्लाई गरेर बिचमा चाहिँ के गर्छौँ, प्लस गर्छौँ। याद गर्नुपर्ने कुरा, बिचमा माथिबाट मल्टिप्लाई गर्दा के गर्छौँ, प्लस गर्छौँ। फेरि अब तलबाट पनि डायगोनल खिच्छौँ। अब यो यसबाट यसमा जान्छ, तर तिनवटाको डायगोनल खिच्नु पर्यो। यहाँबाट यहाँ आयो, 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 यहाँबाट यहाँ आयो। भनेपछि अब यहाँबाट खिच्यो भने यसमा जान्छ, त्यसको छैन। त्यही भएर हामीले के गर्छौँ, तिनवटा डायगोनल 3 इन्टु 3 अर्डर भएपछि तिनवटा डायगोनल चाहिँ बन्नु पर्यो। त्यही भएर हामीले यी दुईवटा कोलमलाई थपेको। अब फेरि तलकोबाट पनि हामीले डायगोनल खिचेकोलाई पनि मल्टिप्लाई गर्छौँ। 0 इन्टु 0 इन्टु 3, 0 इन्टु 0 इन्टु 3, अनि फेरि अर्को 5 4 1, 5 इन्टु 4 इन्टु 1 र अर्को 6 इन्टु माइनस 1 इन्टु 2, 6 इन्टु माइनस 1 इन्टु 2। ल, अब यसलाई चाहिँ हामी के गर्छौँ, यसलाई चाहिँ हामी के गर्छौँ भन्दा अघि माथिबाट मल्टिप्लाई गरेको जतिलाई चाहिँ हामीले के गर्यौँ, प्लस गर्यौँ भने अब तलबाट मल्टिप्लाई गरेको जतिलाई चाहिँ हामी के गर्नेछौँ, माइनस गर्नेछौँ। ठिक छ। अब माइनस गरिसकेपछि अब कति एन्सर आउँछ, त्यो एन्सर नै के हुन्छ, यो ए को डिटर्मिनेन्ट हुन्छ। जस्तो यहाँ जेरोले मल्टिप्लाई गरेपछि पुरै जेरो भइगयो, फेरि यहाँ पनि एउटा जिरो आउनु साथै मल्टिप्लाई गर्दा जिरो भइगयो। अब यहाँ चाहिँ 5 3 जा माइनस 15 भयो। अब फेरि माइनस, अब जेरोले मल्टिप्लाई गरेपछि जेरो भइगयो। अब यो कति हुन्छ, 5 4 जा 20 भनेपछि माइनस 20 भयो। अनिखेरि यहाँ चाहिँ 6 2 जा 12 माइनस माइनस प्लस, प्लस 12 भयो। अब इक्वल टु कति भयो त भन्दा 12 माइनस 8 भयो, माइनस 8 र 15ले माइनस 23। यो चाहिँ के हो त, यसको एन्सर भयो। ठिक छ। अब त्यस्तै गरी अब दोस्रो हेरौँ।
अब यसको पनि सेम त्यही तरिका हो। जस्तो सुरुमा के गर्ने, सोल्युसनमा सुरुमा यसलाई नै सार्ने, y x x zero y y x zero। अनि सुरुका दुईटालाई चाहिँ के गर्ने, फेरि रिभाइज गर्ने, रिपिट गर्ने, zero y x x zero y। अब यति गरेपछि अहिले जस्तो डायगोनल खिच्ने माथिबाट पहिला। अब यिनलाई के गर्ने, मल्टिप्लाई गर्ने। अब बी भयो भने therefore B determinant equal to 0 into 0 into 0। अब त हामीले जानिसक्यौँ, माथिबाट के गर्छौँ, मल्टिप्लाई गर्दा प्लस गर्छौँ, x into x into x, x into x into x plus फेरि y into y into y। अब माइनस, अब बाँकी जतिलाई तलबाट गरेको जतिलाई हामी के गर्छौँ, माइनस गर्छौँ। मल्टिप्लाई चाहिँ मल्टिप्लाई, डायगोनल्ली मल्टिप्लाई अनि minus, x into 0 into y, x into 0 into y minus, अब यो x y into x into 0, y into x into 0 minus फेरि 0 into y into x, 0 into y into x। माथिबाट मल्टिप्लाई गरेका जति तिनटालाई जोड्ने र तलबाट मल्टिप्लाई गरेर आएको तिनटा टर्मलाई चाहिँ हामी के गर्ने, माइनस गर्ने, र जे आउँछ त्यो नि के हुन्छ, यो बीको डिटर्मिनेन्ट हुन्छ। भनेपछि यो जेरो भइगयो, यसमा एक्स क्युब भयो प्लस why cube भयो। अब यसमा सबै जेरो, किन भन्दा यो एउटा जेरो आउन साथै मल्टिप्लाई गर्दा जेरो, पुरै जेरो हुन्छ। भनेपछि यसको एन्सर के हो त, x cube plus y cube। ठिक छ, यो नि के हो त, सारस रुलबाट गर्ने डिटर्मिनेन्ट निकाल्ने एउटा प्रोसेस हो। अब यसलाई हामीले सारस रुलबाट हुन त हामीले यसको डिटर्मिनेन्ट अघिल्लो एक्सर्साइजमा पनि कसरी निकाल्ने, एक्सपान्ड गरेर निकाल्ने भन्ने पढिसकेका छौँ। अब तैपनि यसको फेरि पनि एकचोटि रिभाइज जस्तो पनि हुन्छ। जस्तो यसको अर्को एक्सपान्डबाट गर्ने हो भने के हुन्छ भन्दा कुनै पनि जेरो छ, कुनै पनि डिटर्मिनेन्टमा जेरो छ भने हामीले एक्सपान्ड गरिरहनु, त्यो जेरोबाट एक्सपान्ड गर्नु पर्दैन, किन भन्दा जेरोबाट एक्सपान्ड गर्यो भने सधैँ के हुन्छ, जेरो हुन्छ। अब यो एक्सबाट एक्सपान्ड गर्यो भने सधैँ यो पहिलो प्लस हुन्छ, दोस्रो माइनस, तेस्रो प्लस, यता नि त्यस्तै plus minus plus minus plus minus plus, सबै हाम्रो के हुन्छ, सुरुमा प्लस हुन्छ, त्यसपछि प्लस माइनस प्लस माइनस हुँदै जान्छ। अब यसको डिटर्मिनेन्ट अब जेरोबाट एक्सपान्ड गर्नु परेन, मैले रोबाट गरिदिन्छु। एक्सपान्डिङ एलोङ R1, R1बाट एक्सपान्डिङ गऱ्यो भने अब यो ल म देखाइदिन्छु, देखाउनु त अब यो जेरोबाट गर्नुको कुनै अर्थ छैन, जेरो सधैँ प्लस हुन्छ। योबाट एक्सपान्ड गऱ्यो भने के हुन्छ भन्दा यो लाइन र यो लाइन के हुन्छ, जेरो। यो लाइन नलिएपछि अब बाँकी रहेकोलाई हामीले माइनरको रूपमा लिनुपर्छ, जेरो एक्स why zero. ठिक छ। अब त्यसपछि अब मैले रोबाट गरिरहेको छु भनेपछि यो माइनस हुन्छ, यो माइनस एक्स हुन्छ भने अब हामीले फेरि के गर्छौँ भन्दा यो र यो लाइनलाई हामीले के गर्छौँ, हेर्दैनौँ। अब बाँकी रहेकोलाई माइनरको रूपमा लेख्छौँ, why x x zero. फेरि अब यो लास्टमा, अब यो लास्टको प्लस हुन्छ, प्लस why. अब के हुन्छ, यो र यो कोलम लिँदैनौँ, यो रो र यो कोलम लिँदैनौँ। अब y zero x y x y, यसरी हामी के गर्न सक्छौँ, एक्सपान्ड गर्न सक्छौँ। अब जेरोसँग एक्सपान्ड जे गरे पनि अहिले जेरोले मल्टिप्लाई गर्ने हो, यो पुरै कति हुन्छ, जेरो भइहाल्छ। अब जेरो भइसकेपछि माइनस एक्स, अब योबाट गर्दाखेरि कति हुन्छ भन्दा y into zero zero minus x into x x square हुन्छ। अनि त्यस्तै गरी प्लस why यो छँदैछ, अब यो y into y y square minus x into zero zero। अब यति भएपछि अब यो जेरो जेरो भइगयो, माइनस एक्ससँग माइनस एक्स स्क्वायर मल्टिप्लाई हुन्छ, प्लस वाइसँग why square multiply हुन्छ, minus into minus plus x cube plus y cube। यसको एन्सर यति हुन्छ। अघि पनि यही नै आएको थियो, अहिले पनि यही नै हो। यसरी हामी सारस रुलबाट 3 इन्टु 3 म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट निकाल्न सक्छौँ। त्योभन्दा अरूको लागि यो मेथड उपयुक्त छैन। अब यो पढ्यौँ, अब हामी के पढ्नेछौँ, क्रामर्स रुल। क्रामर्स रुल ल, अब क्रामर्स रुल चाहिँ के हो भन्दा Cramer's rule is the rule of solving simultaneous equation by using determinant method। Cramer's rule भनेको के रहेछ? Cramer's rule is the method of solving simultaneous or linear equations by determinant method। Determinant हामीले कुनै पनि सिमल्टेनियस भनेको यस्तो हो, x plus y equal to 5, x minus y equal to 1 छ भने यस्तो इक्वेसनहरूलाई चाहिँ हामी सिमल्टेनियस इक्वेसन अथवा के भन्छौँ, लिनियर इक्वेसन भन्छौँ। यस्ता इक्वेसन सल्भ गर्ने धेरै मेथड छन्। जस्तो एउटा मेथड छ इलिमिनेसन मेथड, अर्को छ सब्सटिट्युसन मेथड, अर्को छ ग्राफिकल मेथड, अब अर्को छ म्याट्रिक्स मेथड। यस्तै गरी हाम्रो धेरैवटा मेथडबाट चाहिँ हाम्रो यस्ता लिनियर इक्वेसनहरूलाई चाहिँ के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। अब यी यस्तो लिनियर इक्वेसनलाई सल्भ गर्ने डिटर्मिनेन्ट मेथडलाई चाहिँ हामी के भन्छौँ, क्रामर्स रुल भन्छौँ। कोही बेला solve the given equation by using Cramer's rule भन्न सक्छ, अथवा solve the given equation by given system of linear equations by determinant method भन्न सक्छ। डिटर्मिनेन्ट मेथड भनेकै के हो त, क्रामर्स रुल हो। याद गर्नुपर्ने है, डिटर्मिनेन्ट मेथड भनेकै के हो त, क्रामर्स रुल हो। क्रामर्स रुलको अर्को नामै के हो त, क्रामर्स रुलको अर्को नाम नै डिटर्मिनेन्ट मेथड हो, याद गर्नुपर्ने। अब म यसको एक दुईवटा क्वेसन लिएर आउँछु अनि त्यसपछि भइहाल्छ है, यो सजिलो छ। म टु भेराइबल र थ्री भेराइबल दुवैको लिएर आउँछु। जस्तो सल्भ बाई क्रामर्स रुल भनेको छ। मैले एउटा टु भेराइबलवाला ल्याएँ, x plus 2y equal to 7, 2x minus y equal to 4, एउटा, दुईटा, दोस्रो भनेको ल। अब यी तिनवटा क्वेसन लिएर आएको छु। यति तिनवटा क्वेसन गरेपछि गर्ने तरिका सबै एउटै नै हो। मैले फ्र्याक्सनवाला, जस्तो फ्र्याक्सन पनि दुई किसिमको फ्र्याक्सन हुन्छ। जस्तो यहाँ हेर्नुहोस् त, 4/3x plus 2y equal to 5, यस्तो फ्र्याक्सन छ भने चाहिँ तपाईँले एलसिएम लिएर 4x plus 6y equal to 15 भनेर एउटा नर्मल इक्वेसन पनि बनाउन सक्नुहुन्छ। तर यस्तो इक्वेसन आयो भने चाहिँ जस्तो यसलाई एलसिएम लिन मिल्दैन। यदि एलसिएम लिँदा एक्स वाइको फर्ममा आउँछ भने कहिले पनि एलसिएम नलिनुहोस्, तर एक्स वाइको फर्ममा आउँदैन, एक्स प्लस वाइको फर्ममा आउँछ भने सधैँ एलसिएम लिनुहोस्। कहिले पनि यस्तो लिनियर इक्वेसनमा एक्स र वाइ चाहिँ प्रोडक्ट टर्ममा आउँछ भने त्यसलाई चाहिँ हामीले एलसिएम मिल्दैन, यस्तै फर्ममा राख्नुपर्ने हुन्छ है। एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले यस्तो खालको क्वेसन त म्याट्रिक्स मेथडमा चाहिँ टेनमा पनि पढाएको छौँ, अहिले त अप्सनल म्याथको टेनमा पनि यस्ता क्वेसनहरू सबै राखेको छ। अब पहिलो क्वेसनमा चाहिँ अब हाम्रो यसको सल्युसन गर्ने बेला चाहिँ के गर्नुपर्छ भन्दा यसको कोएफिसिएन्टलाई चाहिँ लेख्नुपर्छ पहिला। सोल्युसनमा चाहिँ कोएफिसिएन्ट अफ कसको भन्दा एक्स, कोएफिसिएन्ट अफ why, वाइको कोएफिसिएन्ट एन्ड कन्सट्यान्ट। अब कोएफिसिएन्ट अफ एक्स कति छ 1, कोएफिसिएन्ट अफ why कति छ 2 र कन्सट्यान्ट कति छ 7। सधैँ कन्सट्यान्ट टर्मलाई राइट साइडमा राखौँ, सधैँ कोही बेला यो 7लाई यता दिएको पनि हुनसक्छ, अर्को साइडमा लगेर राखौँ। अनि फेरि यसमा coefficient of x 2, coefficient of y 1 minus 1 र साइन सहित लेखौँ यसको 4। ल अब याद गर्नुपर्ने, अब यसबाट हामीले के गरौँ भन्दा डी निकालौँ। डी के हो भन्दा पहिला कुरो बुझौँ। डी भनेको एक्स र वाइको कोएफिसिएन्ट, एक्स र वाइका भेराइबलको मात्रै कोएफिसिएन्ट लिएर बनेको डिटर्मिनेन्ट म्याट्रिक्सलाई हामी के भन्छौँ, डी भन्छौँ। डी भनेको के रहेछ, एक्स र वाइको मात्रै कोएफिसिएन्ट लिएर बनेको। भनेपछि यहाँ एक्स र वाइको लिँदाखेरि एक्स र वाइ मात्रै भन्ने भएन, भेराइबल जतिको, जस्तो दुईटामा छ भने दुईटा भेराइबल, तिनवटा छ भने तिनवटा भेराइबल, भेराइबल भेराइबल कन्सट्यान्ट बाहेकको डिटर्मिनेन्टलाई हामी के भन्छौँ, डी भन्छौँ। जस्तो डी इक्वल टु के हुने भयो, 1 2 2 माइनस 1 हुने भयो। अब डीको अर्थ यसको डिटर्मिनेन्ट निकाल्नु भनेको हो। अब नेपाली 4 सम्झ्यौँ भनेपछि कति हुन्छ, 1 1 जा माइनस 1 माइनस 2 2 जा 4 इक्वल टु माइनस 5। यो कहिल्यै पनि जेरो हुनु हुँदैन, यो के हुनु हुँदैन, कहिले पनि जेरो हुनु हुँदैन। यदि जेरो भयो भने अब यसको सल्युसन छैन भनेर जान्दा हुन्छ है। अब यो जेरो कहिले पनि हुँदैन। अब तपाईँले डी वान निकाल्न पनि सक्नुहुन्छ, कसैले डी वान लेखेको हुन्छ, कसैले डिएक्स लेखेको पनि हुन्छ। यसको मिनिङ के हो त, एउटै हो। डी वान भन्नु र डिएक्स भनेको के हो, एउटै हो। अब यो भनेको चाहिँ कति हुन्छ भन्दा अब अघि तपाईँले डी लिनुभयो नि, हो त्यो डी म्याट्रिक्स हेर्नु र त्यो डीमा याक्सको कोलमलाई, यो एक्सको कोलमलाई कन्स्ट्यान्टले रिप्लेस गरिदिनु भयो भने यसलाई हामी के भन्छौँ? D1 भन्छौँ अथवा डिएक्स भन्छौँ। एक्सको कोलम भनेको 1 2लाई चाहिँ अब केले रिप्लेस गरिदिने? 7 1। यो कन्स्ट्यान्टले रिप्लेस गरिदियो भने यो 1 र 2को ठाउँमा 7 1 आयो, 2 र -1 छँदैछ जस्ताको जस्तै। यसलाई चाहिँ D1 अथवा डिएक्स भन्ने चलन छ। अब यसको पनि डिटर्मिनान्ट निकालिदिउँ। 7 1 जा -7 माइनस 2 गर्दा -9, यो चाहिँ जेरो पनि आउन सक्छ, डी मात्रै जेरो आउँदैन। किन जेरो आउनु हुँदैन भन्ने कुरा अहिले म भन्छु। त्यसै गरी D2 पनि हुनसक्छ अथवा यसलाई डिवाई पनि लेख्ने चलन छ। त्यो अब बुक अनुसार फरक छ, टिचर अनुसार फरक हुन्छ, तर अर्थ एउटै हो। D1 र डिएक्स, D2 र डिवाई भनेको के हो त? एउटै हो। अब अघि डिएक्स के गरी निस्केको थियो भन्दा सुरुको डीको एक्सको कोलमलाई कन्स्ट्यान्टले रिप्लेस गरेको थियो भने अब वाइ निकाल्न चाहिँ डिवाई अथवा D2 निकाल्न चाहिँ वाइको कोलमलाई त्यो कन्स्ट्यान्टले रिप्लेस गरिदिउँ भन्दा एक्स जस्ताको जस्तै 1 2 नै भयो एक्सको, तर अब वाइको कोलमलाई चाहिँ के गरिदिउँ? अघि यसलाई D1 निकाल्न, D1 अथवा डिएक्स निकाल्न एक्सको कोलमलाई केले रिप्लेस गरिदिउँ? यसले रिप्लेस गरिदिउँ। अब फेरि डिवाई निकाल्न चाहिँ के गरिदिउँ भन्दा एक्स सेम राख्थ्यौँ, अब यो वाइको कोलमलाई चाहिँ कसले रिप्लेस गरिदिउँ? फेरि कन्स्ट्यान्टले। भन्दा यो ठाउँमा अब के आयो त? 7 7 4 रहेछ यहाँ, 7 1 भयो, 7 4 है। 1 2को ठाउँमा 7 4 आयो, यो 2 माइनस 1 जस्ता छ, -7 माइनस 8 भनेपछि माइनस कति भयो? 15 भयो, ठिक छ। अनि त्यस्तै गरी अब D2 भनेको अब वाइको अघि एक्सलाई रिप्लेस गर्यो कन्स्ट्यान्टले, त्यो डिएक्स भयो। अब वाइलाई रिप्लेस गर्यो कन्स्ट्यान्टले, त्यो के भयो त? डिवाई भयो। र यसको चाहिँ कति आउँछ भन्दा 1 4 जा 4 माइनस 2 7 जा 14 गर्दा -10। अब यी चाहिँ जेरो पनि आउन सक्छ। अब यति गरेपछि के हुन्छ भन्दा तपाईँलाई एक्स भनेको चाहिँ के हो त भन्दा D1 by D हो। D1 अथवा यसलाई के भन्न पायो? डिएक्स बाई डी पनि भन्न पायो। D1 by D लेखे पनि भयो, डिएक्स बाई डी लेखे पनि भयो। अब यो भनेको कति भयो त भन्दा D1 dx भनेको कति छ? -15 बाई डी भनेको कति छ? -5 हो। अघि मैले यो किन जेरो हुनु हुँदैन भनेको, यदि यो डी जेरो हो भने डी त डिनोमिनेटरमा हुन्छ, जब डिनोमिनेटर जेरो हुन्छ त्यसको भ्यालु त इन्फिनिटिभ हुन्छ, त्यही भएर डी कहिले पनि जेरो हुनु हुँदैन। यसको कति भयो? एक्स 3 आयो है। त्यसै गरी why equal to के हुन्छ भन्दा D2 by D गरे पनि भयो, डिएक्स डिवाई बाई डी गरे पनि भयो। अब यति गरेपछि डिवाई कति छ? -10 छ, बाई -5 भनेको कति भयो? 2 भयो। अब therefore x equal to 3 and y equal to 2 चाहिँ तपाईँको के भयो त? एन्सर भयो। कुन मेथडबाट? कुन मेथडबाट? एक्स क्रामर्स रुलबाट, ठिक छ। अब अर्को हेरौँ, जस्तो एन्सर मिल्यो कि मिलेन भनेर पनि चेक गर्न सकिन्छ। 3 र 2 भन्दा यहाँ हेर्नुहोस् त, यहाँ 3 र 2 राख्नुहोस् त, यहाँ 3 र 2 राख्दा 7 आउनु पऱ्यो, यहाँ 3 र 2 राख्दा 4 आउनु पऱ्यो। 3 प्लस 2 2 जा 4, 4 प्लस 3ले 7 भयो। अब यहाँ 3 राख्दा 3 2 जा 6 माइनस 2 गर्दा 6 माइनस 2 भनेको 4 भयो। भन्दा हामीले गरेको। अब क्वेसन नम्बर 2मा पनि त्यही गर्ने सल्युसन, 2को solution, coefficient of x, coefficient of y र कन्स्ट्यान्ट। ल, अब कोएफिसिएन्ट अफ एक्स कति छ? 4 छ। कोएफिसिएन्ट अफ हो यहाँ, अब यहाँ याद गर्नु, कोएफिसिएन्ट अफ एक्स अघि लेखेको थियौँ भने अब यहाँ चाहिँ coefficient of 1 by x लेख्नु पर्यो। Coefficient of 1 by x, coefficient of y भनेको थियो भने यहाँ वाइ चाहिँ तल छ भने 1 बाई वाइ लेख्नु पर्यो। यहाँ तपाईँले ध्यान दिनुपर्ने, यदि तिनवटा भेराइबलमा आयो भने पनि गर्ने तरिका सेम हो अनि कन्स्ट्यान्ट कन्स्ट्यान्ट हो। अब यहाँ कोएफिसिएन्ट 1 बाई एक्सको कोएफिसिएन्ट 4 हो, 1 बाई वाइको कोएफिसिएन्ट कति हो? 5 हो, कन्स्ट्यान्ट टर्म 58 हो। अनि यहाँ कति हो? 7 हो, यहाँ 3 हो, यहाँ 67 हो। अब यहाँ पनि अहिलेको जस्तो डी निकाल्नु, डी भनेको एक्स र वाइको मात्रै लिँदा के हुन्छ? डी हुन्छ 5 3। अब योबाट कति आउँछ? 4 3 जा 12 माइनस 7 5 जा 35 भनेको कति भयो त? 20 does not equal to 0। यो जेरो छैन, जेरो हुनु हुँदैन है। त्यस्तै गरी अब D1 अथवा डिएक्स भनेको चाहिँ के हो भन्दा जस्तो यो अघि आएको डीमा एक्स र वाइलाई केले रिप्लेस, एक्सको कोएफिसिएन्टलाई कसले रिप्लेस गरिदिने? कन्स्ट्यान्टले। भनेपछि 58 67 अनि 5 3 भयो। अब यो कति हुन्छ?
अब यो क्यालकुलेट युज गरौँ। 174 minus 335, 174 minus 335। अब यो गर्दा कति एन्सर आउँछ भन्दा इक्वल टु 1 माइनस 161 आयो। कति आयो? माइनस 161 आयो। त्यस्तै गरी D2 equal to dy equal to चाहिँ अब यो अघिको डीमा एक्स चेन्ज गर्दा डिएक्स आयो। अब वाइलाई चाहिँ के गरिदिने? कन्सट्यान्ट राखिदिने। भनेपछि 4 7 अनि 58 67 राख्दा यसको डिटर्मिनान्ट कति हुन्छ? यो इन्टु 4 इन्टु 67, 4 इन्टु 67 भनेको 268, 268 माइनस अब यो इन्टु यो गर्दा कति आउँछ? 4 इन्टु 7 इन्टु 58 गर्दा 406, 406 आयो। इक्वल टु यसको यो माइनस यो गर्दा कति आउँछ भन्दा माइनस 138, माइनस 138 आयो। ल, यति आइसकेपछि अब हामीले के गर्नु भन्दा देयरफोर अब अघि एक्सको एन्सर आउँथ्यो भने यहाँ अब कसको एन्सर आउँछ? One by x. अब यो थ्री भेराइबलवालामा पनि त्यस्तै हो है, मैले थ्री भेराइबलवालामा ल्याएको छैन। यो जसरी टु भेराइबल गर्नुहुन्छ, थ्री भेराइबल गर्ने पनि तरिका एउटै हो। अघि x equal to d1 by d अथवा डिएक्स बाई डी लेखेका थियौँ भने अब चाहिँ यहाँ one by x equal to लेख्नु पर्यो। अब डिएक्स भनेको कति छ? डिएक्स भनेको minus 161, minus 161 by d भनेको कति आएको छ? Minus 23, minus 23 equal to minus minus cancel भयो, कति हुन्छ? 7, 7 आयो। ल, अनि त्यस्तै गरी यो 7 त के को भ्यालु हो? वान बाई एक्सको भ्यालु हो। Therefore x equal to चाहिँ कति हुन्छ त? 1 बाई 7 एन्सर आयो है। वान बाई एक्सको भ्यालु 7 हो भने एक्सको भ्यालु कति आयो? 1 बाई 7 भयो। फेरि त्यस्तै गरी similarly one by y equal to के हुन्छ? D2 by d equal to dy by d equal to अब डी टू कति छ भन्दा minus 138, minus 138 by d भनेको कति छ? माइनस 23 भनेपछि कति भयो यो? 6, 6। अब यो त वान बाई वाइको भ्यालु 6 आयो भने देयरफोर why equal to चाहिँ के हुने भयो त? 1 by 6। Therefore x equal to 1 by 7 and y equal to चाहिँ 1 बाई 6 एन्सर यसरी आयो। यदि यो यस्तो थ्री भेराइबलमा पनि यस्तो one by x one by वाइको फर्ममा आयो भने सेम प्रोसेस हो, केही पनि फरक छैन है। ल, अब यसको पनि सोलुसन त्यही हो। सोलुसनमा चाहिँ अब के गर्ने भन्दा coefficient of x, coefficient of y, coefficient of z र कन्सटेन्ट। ल, अब यहाँ कोएफिसिएन्ट अफ एक्स 1 छ, 2 छ, 3 छ, कन्सटेन्ट 13 छ। यसमा 2 छ, 4 छ, 1 छ, 11 छ, अनि यहाँ 3 छ, 2 छ, 2 छ, 14 छ। अब यहाँ हामीले के गर्नु भन्दा डी निकाल्नु। डी भनेको के हो? भेराइबलको मात्रै कोएफिसिएन्ट लिने भनेपछि यहाँ कतिवटा? 1 2 3 2 4 1 3 2 2। अब लिइसकेपछि अब के हुन्छ भन्दा हाम्रो अब एक्सपान्ड गर्ने हो यो। अब के गर्ने? 1 पोजिटिभ हुन्छ यो र यो लिइसकेपछि 4 1 2 2, अनि यो अब मैले यता रो वानबाट एक्सपान्ड गरेँ, प्लस सरी माइनस 2 हुन्छ। अब यो र यो लिने हो भने कति? 2 1 3 2 हुन्छ, अनि फेरि प्लस यो 3 हुन्छ, कति? 3, यो र यो लिइसकेपछि 2 4 3 2, 2 4 3 2। ल, अब यसलाई तपाईँ क्यालकुलेसन गर्नुभयो भने माइनस 20 आउँछ। तपाईँले यसलाई क्यालकुलेसन गर्नुहोस्, माइनस 20 आउँछ। त्यस्तै यो चिज कहिले पनि फेरि यो जेरो हुनु हुँदैन, ठिक छ? यो कहिले पनि के हुनु हुँदैन? जेरो हुनु हुँदैन। त्यस्तै गरी अब डी वान निकाल्नुहोस्, डी वान अथवा डिएक्स निकाल्नुहोस्, एउटै हो कुरो। अब यो चाहिँ के गर्नुहोस् भन्दा अघि जसरी डी वान निकाल्न एक्सको कोएफिसिएन्टलाई कन्सट्यान्टले रिप्लेस गरिदिने भन्दा अब 13 11 14 यहाँ आयो, अरू कुरा सेम रह्यो, 2 4 2 3 1 2।
ल, अब यसको डिटर्मिनेन्ट के निकालेँ मैले? यसबाट एक्सपान्ड गरिदिएँ। 13 लिने हो भने यो र यो गयो, 4 1 2 2 भयो। फेरि माइनस 2, यो माइनस हुन्छ। अब यो र यो गएपछि 11 1 11 1 14 2। अनि त्यस्तै गरी अब प्लस 3 भयो भने यो र यो गयो, 11 4 14 2, 11 4 14 2। अब यसलाई तपाईँले अब यसको डिटर्मिनेन्ट निकाल्न आइहाल्छ। 4 2 जा 8, माइनस 2 1 जा 2, अनि त्यसले यसलाई मल्टिप्लाई गर्दै निकाल्नुहोस्। यसको टोटलमा एन्सर आउँछ तपाईँको -40। यो जेरो भए पनि केही फरक पर्दैन। त्यसै गरी अब D2 निकाल्नुहोस् अथवा डिवाई निकाल्नुहोस्। अब यो डिवाई के गर्नुहोस् भन्दा वाइको कोएफिसिएन्टलाई चाहिँ कन्सट्यान्टले रिप्लेस गरिदिनुहोस् भनेपछि यसलाई कन्सट्यान्ट भनेपछि यो 1 2 3 सेम आयो। 2 4 2को ठाउँमा कति आयो? 13 11 14 आयो। अनि त्यस्तै गरी अब यो जस्ताको जस्तै आयो, 3 1 2। ल, अब यसको अब तपाईँ फेरि के निकाल्नुहोस्? डिटर्मिनेन्ट निकाल्नुहोस्। म यहीबाट एक्सपान्ड गरेँ। वानबाट गर्दा यो र यो गयो, 11 1 14 2 भयो। अनि फेरि यो 13 भनेको माइनस 13 हुन्छ। अब एक्सपान्ड गर्ने तरिका तपाईँहरूलाई थाहा छ। 2 1 3 2, 2 1 3 2 र फेरि प्लस 3। अब यो कति हुन्छ? यो र यो गएपछि 2 11 2 11 3 14 3 14। ल, अब यसलाई सिम्प्लिफाई गर्नुहोस्। यसको एन्सर तपाईँको कति आउँछ भन्दा 20 आउँछ। अनि अब तपाईँले D3 पनि निकाल्नुहोस्। D3 equal to dz। अब यो डिजेड चाहिँ के गर्नु भन्दा जेडको कोएफिसिएन्टलाई कन्सट्यान्टले रिप्लेस गरिदिनुहोस् भनेपछि यो जेडको कोएफिसिएन्टलाई कन्सट्यान्टले रिप्लेस गरिदिनुहोस् भन्दा कति आयो? 1 2 3 same, 2 4 2 same। अब यो 3 1 2को ठाउँमा चाहिँ कन्सट्यान्ट 3 13 11 14। अब यसको पनि फेरि अहिलेकै जसरी एक्सपान्ड गर्नुहोस्। यसबाट वान लिने भने यो र यो गयो, 4 11 2 14 भयो। अनि माइनस 2, यो र यो जाँदा 2 11 2 र 11 3 र 14 भयो। त्यस्तै गरी प्लस 13बाट गर्दा यो र यो गयो भनेपछि 2 4 3 2, 2 4 3 2। ल, यसको एन्सर तपाईँ एक्सपान्ड गरेर निकाल्नुहोस्। डिटर्मिनेन्ट निकाल्न तपाईँहरूले सकिहाल्नुहुन्छ। यसको एन्सर आउँछ -60। ल, -60 आइसकेपछि अब तपाईँले के निकाल्नु पर्यो भन्दा एक्स, why र जेडको एन्सर। अब एक्स इक्वल टु देयरफोर, ल, x equal to d1 by d अथवा डिएक्स बाई डी गर्ने हो। अब डिएक्स कति आएको छ? डिएक्स भनेको -40, -40 by d कति आएको छ? -20 आएको छ। माइनस माइनस गयो, टू एन्सर भयो। त्यस्तै गरी y equal to d2 by d equal to dy by d equal to dy minus कति आएको छ? 20 बाई माइनस 20 गर्दा वान आयो। अनि त्यस्तै गरी जेड इक्वल टु के छ त भन्दा D3 by D अथवा डिजेड बाई डी, जे गर्दै पनि हुन्छ। अब डी यो भनेको कति छ? -60 by -20, अब थ्री आयो। ल, x y, therefore x equal to 2, y equal to 3 and z equal to, sorry, y equal to 1 and z equal to 3। यसरी चाहिँ हामी के गर्न सक्छौँ? एन्सर निकाल्न सक्छौँ। ल, आजलाई क्रामर्स रुलको यति नै। अब आफै इक्जाम प्रिपेयर राम्रोसँग प्रिपेयर गर्नु होला। मैले सकेसम्म धेरैभन्दा धेरै क्वेसनहरू र आइडियाहरू दिन प्रयास गरेको छु। अब केही प्रब्लम भयो भने तपाईँहरूले मलाई एक्स्ट्रा म्यासेजमा पर्सनली पनि क्वेसन सक्नुहुनेछ। तपाईँहरूको प्रश्नको उत्तर दिने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye.